पश्चिम एसियाको युद्धमा एउटा निकै महत्त्वपूर्ण घटना घटेको छ। आम मान्छेहरूले नसोचेको, नपत्याएको र अनुमान नगरेको हिसाबले अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले ईरानसँगको युद्ध 5 दिन रोक्ने चाहिँ घोषणा गरेका छन्। अब यसलाई धेरै कोणबाट अर्थ्याउन खोजिएको छ। म यसबारे अलिकति पछाडि चर्चा गर्नेछु। यो घटना यस कारणले महत्त्वपूर्ण छ कि अहिले इरान युद्धलाई लगभग संसारभरिकै सबै विश्लेषकहरूले अमेरिकाको भविष्यसँग जोडेर हेरिरहेका छन् र त्यसमा इजरायल पनि छ। दुईटा महाशक्ति भनिएका देशहरू, एउटा क्षेत्रीय महाशक्ति र अर्को वैश्विक महाशक्ति, यी देशहरूको भविष्य निर्धारण गर्ने घटना हो त्यो। साथै इरानको पनि अस्तित्व रहन्छ कि रहन्न भन्ने खालको युद्ध हो त्यो। त्यो सामान्य ढङ्गले चाहिँ त्यो युद्ध अन्त्य हुने सम्भावना अब छैन। जो चौथो हप्तामा युद्ध प्रवेश गरेको छ, यसलाई हेर्ने हो भने युद्ध अब रोकिने कुनै सम्भावना छैन। अमेरिकाको इन्टेलिजेन्सको रिपोर्ट, पेन्टागनको रिपोर्ट हेर्ने हो भने युद्ध 7 महिना जान्छ भन्ने छ। 7 महिनाभन्दा अगाडि यो युद्ध सकिँदैन भन्ने छ। लगभग त्यो प्रमाणित पनि भएको छ। र युद्धमा इरानलाई जसरी हेरिएको थियो, बुझिएको थियो, ती सबै भ्रम हुन् भन्ने साबित भएको छ। शक्तिको हिसाबले पनि इरानलाई जे बुझिएको थियो त्यो भ्रम हो। सत्ता कुको कोणबाट पनि जुन सोच बनाइएको थियो त्यो पनि भ्रम साबित भयो। त्यति मात्रै होइन, विश्वभरि जो पक्ष र विपक्षमा आवाज उठिरहेका छन् त्यो कोणबाट पनि अमेरिकन र इजरायलीहरूले ठुलो झट्का खाएका छन्। त्यसकारणले यो घटना जो 5 दिन युद्ध स्थगित गरे ट्रम्पले एकोहोरो ढङ्गले, बाहिर सरसर्ती हेर्दाखेरि यो आत्मसमर्पणै जस्तो देखिन्छ, तर यो नहुन पनि सक्छ। अरू कोणबाट पनि यसको विश्लेषण गर्न आवश्यक छ। म यहाँहरूलाई अलिकति पछि चर्चा गर्नेछु। म पहिले घटनाक्रमहरू, यो 5 दिने जो युद्धविरामको कुरो ट्रम्पले गरे, योभन्दा अगाडि उनले 48 घन्टाको एउटा चेतावनी जारी गरेका थिए। म त्यहाँबाट घटनाहरूलाई अलिकति पहिले विवरण सुनाउँछु। 22 मार्चका दिन ट्रम्पले एउटा आदेश जारी गरे। अल जजिराका अनुसार Trump issues 48 hour Hormuz Strait ultimatum, threatens Iran's power plant। इरानका जति पनि ऊर्जा संयन्त्र छन्, चाहे त्यो आणविक ऊर्जा होस्, चाहे पानीबाट आउने ऊर्जा होस्, सौर्य ऊर्जा होस्, तेल होस्, ग्यास होस्, सबै ऊर्जा संयन्त्रहरू पुरै ध्वस्त बनाएर इरानलाई अन्धकारमा डुबाइदिने उनले धम्की दिएका थिए। किनभने उनको चेतावनी थियो कि इरानले हर्मुज जलडमरू तुरन्तै खोल्नुपर्छ, यसले ठुलो ऊर्जा सङ्कट ल्यायो दुनियाँमा, महँगी बढ्यो, व्यापार बिजनेस उत्पादन निर्माण सबै डामाडोल हुँदै गए, त्यसको असर अमेरिकामा पनि पर्यो, हर्मुज जलडमरू तुरन्तै खोल्नुपर्छ भन्ने उनको थियो। यद्यपि इरानले भनेको छ हामीले अमेरिका र इजरायल बाहेक बाँकी कसैका पनि जहाज रोकेका छैनौँ, हर्मुज खुला छ अरूको निम्ति। जो ईरानसँग युद्धमा छैन तिनको निम्ति रोकटोक छैन, इरानले पहिलेदेखि भन्दै आएको हो। यद्यपि डरले धेरै देशका जहाजहरू वारपार गर्न सकिरहेका छैनन्। अहिले निर्बाध रूपमा त्यहाँबाट चलेको भनेको चीन र रुससँग सम्बन्धित जहाज मात्रै हो। अब यो अल्टिमेटम आइसकेपछि त्यही दिन इरानले त्यसको जवाब दियो। राइटरका अनुसार Iran threatens to retaliate against Gulf energy and water after Trump's ultimatum। इरानले के भन्नुहुन्छ भने इरानको ऊर्जा संयन्त्रमाथि अमेरिकाले हमला गर्यो भने खाडीमा रहेका अमेरिकासँग सम्बन्धित, अमेरिकी सेनासँग सम्बन्धित, अमेरिकन कम्पनीहरूसँग सम्बन्धित र इजरायलसँग सम्बन्धित पानीका स्रोत र ऊर्जाका स्रोत एउटा पनि बाँकी नराख्ने, हामी सबै चाहिँ ध्वस्त बनाउँछौँ भन्ने इरानले त्यसको जवाब दियो, ट्रम्पलाई जवाब दियो। अनि त्यसको भोलिपल्ट 23 मार्चमा अर्को समाचार आयो। उनले जो 48 घन्टाको अल्टिमेटम दिएका थिए त्यो चाहिँ 24 घन्टा बित्दा नबित्दै समाचार के आयो भन्छ भने Iranian state media reveals missiles filled underground facility as tension rise।
तनाव चर्किरहेको छ, ट्रम्पले धम्काइरहेका छन्। त्यही बीचमा इरानले आफ्नो भूमिगत मिसाइलको एउटा ठुलो चाहिँ भण्डार सार्वजनिक गर्यो, भिडियो सार्वजनिक गर्यो। किनभने अमेरिकन र यहुदीहरूले प्रचार गरेका थिए ईरानसँग हतियार सकिसकेका छन्, त्यसको सेना सिद्धिसकेको छ, थला परिसकेको छ। ट्रम्पले त बारम्बार भने कि अब ईरानभित्र निशाना बनाउनु पर्ने ठुलो चिज केही पनि छैन, सामान्य केही चिज बाँकी छन्, ईरान ध्वस्त भइसकेको छ भन्ने कुरा गरेका थिए। तर इरानले विशाल चाहिँ तपाईँको अन्डरग्राउन्ड अथवा भूमिगत भण्डार देखायो हतियारका। सायद यसैबाट तर्सिएर हुनसक्छ अथवा यसको असर भनौँ। त्यसको लगत्तै त्यही दिन इरानले जुन दिन भूमिगत मिसाइल भण्डार देखायो त्यही दिन ट्रम्पको घोषणाबारे अर्को समाचार आयो। एनबिसी न्युजका अनुसार Trump says he's postponing attacks on Iran power plants, citing productive talks to end war। युद्धलाई अन्त्य गर्नको निम्ति रचनात्मक छलफल भएको हुनाले अथवा बडो उत्पादनशील उपलब्धिमूलक छलफल भएको हुनाले मैले इरानमाथिको हमलाको चेतावनीलाई 5 दिन रोक्ने आदेश जारी गरेको छु भनेर चाहिँ ट्रम्प बोले। तर इरानले यसको खण्डन गरेको छ र बाहिर सञ्चार माध्यममा जो मिडियाहरूमा आएका छन् त्यो अनुसार उनले वार्ता गरेको बीचका मध्यस्थकर्ताहरूसँग हो। जस्तो त्यसमा टर्कीको नाम आएको छ, मिश्रको नाम आएको छ, ओमानको नाम आएको छ। यिनीहरूले ईरानसँग हामी पहल गर्छौँ, युद्ध रोक्नुपर्छ भन्ने हिसाबले ट्रम्पलाई भने र उनीको कुरोमाथि उनीसँग हो, उपलब्धिमूलक वार्ता भनेको उनीसँग हो, ईरानसँग होइन। र त्यो चाहिँ ट्रम्पले उपलब्धिमूलक वार्ता भइरहेको छ भन्ने समाचार बाहिर ल्याउने बित्तिकै इरानले त्यसको खण्डन गर्यो। प्रेस टिभीले लेख्यो, Trump backed down after Iran threatened to retaliate, no talks under way। कुराकानी केही पनि भएको छैन। इरानले त्यसको जवाफमा खाडीमा रहेका कुनै पनि चिज बाँकी नराख्ने धम्की दिएपछि ट्रम्पले 5 दिनको निम्ति युद्ध रोकेका हुन् र इरानी सेनाका अनुसार उसले अनुमान गरेको छ यो ट्रम्पको युद्ध अन्त्य गर्ने नियत होइन, यो चाहिँ तपाईँको अहिले अमेरिका अस्तव्यस्त भएको छ, अस्तव्यस्त भएको छ, युद्धमा अस्तव्यस्त भएको छ, ध्वस्त पनि भएको छ। खाडीमा रहेका उसका जति सम्पत्तिका पूर्वाधार हुन् सबै छेदविच्छेद भएको छ। त्यसकारणले पुनर्सङ्गठित हुनको निम्ति आफै पनि पुनर्सङ्गठित हुन र जो खाडीबाट उसले ठुलो सहयोग पाइरहेको छैन अरू देशहरूबाट, कोही पनि युद्धमा जान मानिरहेको छैन, सायद त्यहाँ पनि कुनै गृहकार्य गर्नुको निम्ति ट्रम्पले यो फिर्ता लिएको हो। हामी यसमा स्पष्ट छौँ भन्ने कुरा इरानको सेनाले भनेको छ र त्यसले भनेको छ इरानका शर्तहरू बिल्कुलै स्पष्ट छन् र इरानले तिनवटा शर्त पहिले नै राखेको छ। एउटा जो हमलाबाट जुन क्षति पुर्याए त्यसको क्षतिपूर्तिको माग गरेको छ, अन्यथा सम्झौता सहमति हुँदैन, नम्बर 1। दोस्रो कुरा उसले भनेको छ इजरायल र अमेरिकाले अब फेरि हमला गर्ने छैनन् भन्ने कुराको ग्यारेन्टी, एकदम विश्वसनीय ग्यारेन्टी इरानले खोजेको छ, त्यो बिना उसले युद्ध नरोक्ने भनेको छ। र तेस्रो कुरो इरानमाथि जति पनि प्रतिबन्ध लगाइएका छन् तिनको अन्त्य र इरानका जति पनि वैधानिक अधिकारहरू हुन्, अन्तर्राष्ट्रिय कानुन त इरानका जति पनि वैधानिक अधिकारहरू हुन् त्यसको चाहिँ बहाली। अब यो तिनवटा शर्तभन्दा बाहिर ईरानसँग कुनै पनि सहमति हुँदैन, उसले अहिले पनि यही दोहोऱ्याइरहेको छ। अब यहाँ एउटा ठुलो बहस भइरहेको छ पश्चिम एसियामा, अमेरिकामा, युरोपमा वा चाहिँ एसियामा एउटा बहस भइरहेको छ, ट्रम्पको सातो किन गयो? उनले चाहिँ आकस्मिक र अपत्यारिलो ढङ्गले 5 दिनको निम्ति युद्ध किन रोके भन्ने कोणबाट चाहिँ बहस भइरहेको छ र ठ्याक्कै कारण के हो अहिले पनि भन्न सकिने स्थिति छैन।
जस्तो यत्तिकै युद्ध अन्त्य भएको घोषणा पनि ट्रम्पले गर्न सक्छन्, त्यसको सङ्केत पहिलेदेखि आएको छ। जस्तो मैले भने इरानमा अब निशाना बनाउनु पर्ने उल्लेखनीय कुराहरू छैनन्, एउटा त्यो कुरो भनेका छन्। र 3-4 दिन अगाडि उनले भनेका छन् कि इरान युद्धको अन्त्य एकदमै नजिक छ, हामी त्यो छिट्टै चाहिँ टुङ्ग्याउँछौँ भन्ने पनि उनले भनिसकेका छन्। त्यसकारणले कुनै कारण देखाएर अमेरिका युद्धबाट पछि निस्कन पनि सक्छ वा इरानी सेनाले अनुमान गरे जस्तो ट्रम्पले झुक्क्याउनुको निम्ति त्यो गरेको हुन सक्छ। इरानलाई कतै अल्मल्याएर, जस्तो युद्ध विराम गरेपछि इरानले पनि रोक्देला, पुरै युद्ध रोक्देला, त्यसपछि झुक्क्याएर तयारी गरेर फेरि हमला गर्ने भन्ने सोच पनि हुनसक्छ। अथवा चाहिँ आन्तरिक विभाजन पनि हुन्छ सत्तामा, जस्तो ठुलो मतभेद छ अहिले सेना र ट्रम्पका बिचमा मतभेद छ, अमेरिकाको इन्टेलिजेन्स र ट्रम्पका बिचमा मतभेद छ, ट्रम्पका वरिपरिको जो ग्रिप छ राजनीतिक समूह त्यहीभित्र ठुलो अन्तर्विरोध छ, धेरैले राजीनामा दिइरहेका छन्, विरोध गरिरहेका छन् आदि इत्यादि। अब एक एकवटा केही सम्भावित कारणहरूबारे हामी चर्चा गरौँ। एउटा कारण के हुन सक्छ भन्छ भने इरानले पहिलो पटक अमेरिका र इजरायलले नचिताएको ढङ्गले इजरायलको डिमोना परमाणु क्षेत्र र अरादमा ठुलो विध्वंस मचायो। यो दुईटा क्षेत्र भनेको के हुन्छ भने डिमोना भनेको इजरायलको परमाणु प्लान्ट सबभन्दा ठुलो, इजरायलको सबभन्दा ठुलो परमाणु प्लान्ट रहेको ठाउँ हो। सम्भवतः इजरायलका परमाणु बम पनि त्यही वरिपरि रहेको हुनुपर्छ। त्यति मात्रै होइन कि त्यो यति चाहिँ तपाईँको सुरक्षाले घेरिएको छ नि, इजरायलको लगभग सबभन्दा ठुलो र मजबुत सुरक्षा घेरा डिमोनामा छ परमाणु प्लान्ट भएको कारणले। तर इरानले हान्यो। इरानका मिसाइलहरू कुनै पनि रक्षात्मक प्रतिरक्षा प्रणालीले रोक्न सकेनन्। जस्तो त्यहाँ अमेरिकाको थाड छ, पेट्रियाट छ अथवा चाहिँ एरो भनी प्रतिरक्षा प्रणालीहरू छन्, कुनै पनि चिजले त्यहाँ रोक्न सकेनन् र यसले अब इरानबाट ठुलो खतराको महसुस गर्यो अमेरिकाले। अब त्यो परमाणु प्लान्टमा हाल्यो भने सबै सत्यानाश हुन्छ, सबै बिग्रन्छ। अब किन त्यो विकिरणले युरोप, एसिया, अफ्रिका कुनै पनि क्षेत्र बाँकी राख्ने छैन र त्यसले युद्धलाई चाहिँ तपाईँको भयावह बनाइदिन्छ, त्यो नियन्त्रण गर्न असम्भव भएर चाहिँ जान्छ। उक्त हमलापछि नेतन्याहुको मनोबल पनि निकै गिरेको छ। यहाँहरूले भिडियो हेर्नुभयो होला, अत्यन्तै रुन्चे चाहिँ तपाईँको आकृतिमा नेतन्याहुले त्यो हमलापछि विश्वभरिका देशहरूलाई इरान विरुद्ध युद्धमा सामेल हुनुको निम्ति अपिल गरेका छन्। त्यो अपिलले देखाउँछ इजरायल इरानबाट अब एक्लै बाँच्न सक्ने स्थिति छैन, ईरानसँग लड्न आऊ उनले हारगुहार मागेका छन्। जबकि यहुदीहरूको मानसिकता, हामी निर्णायक छौँ, जहाँ पनि हामी निर्णायक छौँ, एक्लै निर्णायक छौँ, हामीलाई कसैको आँट भरोसा चाहिन्न, हामी त्यस्तो महाशक्ति हौँ भन्ने मनोविज्ञान बोकेर बसेका थिए यहुदीहरू। उनीहरूले अहिले त्यसमा पनि ट्रम्प के अरे चाहिँ नेतन्याहु जस्तो बर्बर र क्रूर व्यक्ति, अहङ्कारी व्यक्तिले दुनियाँका देशहरूसँग चाहिँ गुहार लगाएका छन् ईरानसँग लड्न आऊ। एउटा यो कारण हुनसक्छ। अब इजरायललाई पुरै ध्वंसै गर्छ, इजरायलको अस्तित्व नरहने गरी र लाखौँ मान्छे मर्ने गरी इरानले विध्वंस मचाउँछ भन्ने डरले ट्रम्प पछाडि हटेका हुन सक्छन्। इरानलाई रोक्न सक्ने अवस्था छैन। अमेरिका पनि सिद्धिन्छ, इरान पनि सिद्धिन्छ, इजरायल पनि सिद्धिन्छ। दोस्रो कारण, यो युद्धविरामको दोस्रो कारण, जस्तो खाडी देशहरूलाई युद्धमा धकेल्नको निम्ति निकै कोसिस गर्यो, अमेरिकाले पनि गर्यो, इजरायलले त बारम्बार गरिरहेको छ र ट्रम्पले पनि भने कि खाडी देशहरूले हामीलाई सहयोग गरेनन्, जबकि खाडीमा त्यो उनलाई सुरक्षा दिन भनेर त्यहाँ सेना राखेको हो, त्यो अमेरिकाले अहिले हामीलाई सुरक्षा दिएनन् भनेर गुनासो गरिरहेको छ। तर खाडी देशहरू प्रष्ट छन्, कम्तीमा पनि दुई कुरामा प्रष्ट छन्, यद्यपि अहिले इरानकै विरुद्धमा छन्। एउटा के प्रष्ट छन् भन्छ भने अमेरिकाको सुरक्षा छाता टुटिसकेको छ, अमेरिकाले सुरक्षा दिन सक्दैन। त्यसकारणले युद्ध चर्कियो भने यसको सम्पूर्ण मार पर्ने अरबी माथि हो। अमेरिका त जान्छ भोलि सकेन भने, र त्यो हामी झेल्न सक्दैनौँ र अमेरिकाले सुरक्षा दिन सक्दैन पहिलो कुरा। दोस्रो कुरा दिँदैन, उसको व्यवहारले देखाउँछ, उसले प्रयोग मात्रै गर्छ, सुरक्षा कसैको दिँदैन। विश्वभरि यही गर्दै आएको छ। र दोस्रो, खाडीका देशहरू केमा प्रष्ट छन् भन्छ भने इजरायलको नीति चाहिँ फसाउने मात्रै हो, हाम्रो सुरक्षा होइन, बरु हामीलाई पनि कमजोर बनाएर पछि चाहिँ जो लेबनानमा गर्यो, पहिले जो 67को युद्धमा जोर्डानमा गर्यो, मिश्रमा गर्यो, तिनका भूभागहरू लुट्यो, कब्जा गर्यो, अहिले पनि कब्जा गरिरहेको छ। इजरायलले गर्ने त्यही हो भन्ने छ। अब यहाँनिर मध्यपूर्वबाट पनि केही प्रतिक्रियाहरू आइरहेका छन्। साउदी अरबको मिडिया अल अरेबियाका अनुसार यो युद्धका 24 दिनमा इरानले अरब देशहरूमा 4900 मिसाइल र ड्रोनहरू प्रहार गरिसकेको छ। इरानको हमला गर्ने शक्ति अहिलेसम्म असीमित देखिन्छ। त्यसकारणले अरबी देशहरू ईरानसँग युद्धमा भिड्न सजिलो छैन। अब यो कुरा स्पष्ट रूपमा बुझेपछि ट्रम्पले आफू दलदलमा फस्ने मात्रै हो भन्ने हिसाबले पनि 5 दिनको युद्धविराम गरेका हुन सक्छन्। दोस्रो, तेस्रो चाहिँ खाडी देशहरूको जो प्रतिक्रिया छ त्यो एकदमै रक्षात्मक छ, इरान विरुद्ध आक्रामक छैन। यो ट्रम्पले देखे। जस्तो खाडी देशले के गरिरहेका छन् भन्छ भने युद्धको विस्तार हुन नदिनुको निम्ति उनले इरानले हमला गरेका हतियारहरूलाई रोक्ने सम्बन्ध गरिरहेका छन् सकेको, तर इरानमाथि हमला गर्नबाट उनीहरू बचेका छन्। अहिलेसम्म यत्रो विध्वंस मचाएको छ इरानले, तर हमला गर्ने कोसिस उनले गरिरहेका छैनन् र त्यो सम्भावना पनि अहिले देखिन्न। कुवेती सेनाका अवकाश प्राप्त जनरल डाक्टर फहद अल सेलेमीका अनुसार, यो आरटीमा उनी बोलेको कुरा हो रुसी मिडियामा, अरब जगतका अधिकांश मानिसहरूले यो युद्धलाई इरान र इजरायलको ठान्दछन्, आफ्नो होइन भन्ने ठान्छन्। हमला इरानले गरेको छ त्यो आफ्नो ठाउँमा छ, तर जहाँ हमला गरेको छ त्यही मान्छेहरूको बुझाइ के छ भन्छ भने यो अमेरिका र इजरायलको कारणले गरेको हमला हो, हामी युद्धमा छैनौँ अथवा इरान हामीसँग युद्धमा छैन। यो आम बुझाइ छ अरब जगतमा सामान्य मान्छेहरूमा। त्यसकारणले जो चाहिँ जनमतको चाहिँ तपाईँको आधार हो त्यो ट्रम्पको निम्ति अनुकूल छैन, प्रतिकूल छ। भोलि जनमतबाट साथ नपाउने त कुरा छोडिदेऊ, त्यो जनमत आफ्नै विरुद्धमा फर्किने खतरा पनि छ। यो कुरालाई ट्रम्पले ध्यान दिएको पनि हुन सक्छ। अर्को कुरा, अमेरिकाप्रति अरब जगतमा विश्वास निकै टुटेको छ, अहिले झन् भत्क्यो यो घटनापछि। र इतिहासले भन्छ अमेरिकाले आफूप्रति अत्यन्तै वफादार धेरै मान्छेलाई धोकामा हालेर सिद्ध्याएको छ। अहिले यो बहस सुरु भएको छ हैन। जस्तो इजिप्टका राष्ट्रपति होस्नी मुबारक 2011मा अरब स्प्रिङको बहानामा चाहिँ उनलाई सिद्ध्याइदियो अमेरिकाले। उनी अमेरिकाको सबैभन्दा भरपर्दो मान्छे थिए त्यो बेलासम्म खाडी क्षेत्रमा, उनलाई बाँकी राखेन। त्यस्तै सिरियाको कुर्दिस सेना पनि शिकार भयो, जो हामी अहिले देखिरहेका छौँ। अमेरिकाले लात हानिदियो, जुलानीसँग हात मिलाइदियो जो अहिले सत्तामा छन्, जससँग कुर्दिसहरू सधैँभरि लडिरहेका थिए। जुलानीलाई स्वागत गरे ट्रम्पले, कुर्दिसमाथि लात प्रहार गरे। त्यति मात्र होइन, कुर्दिसहरूको संरक्षणको निम्ति भनेर लगिएको सेना त्यहाँबाट पुरै फर्काउने घोषणा पनि गरे। यिनी कुराहरू अहिले चर्चामा आएका छन्। र अरबीहरूको अर्को समस्या के छ भन्छ भने, जस्तो अमेरिकाले महसुस गरेको इराक, इरान, लेबनान मात्रै होइन, यमन मात्रै होइन कि स्वयं अरबी देशहरूभित्र पनि धेरै सिया मिलिसियाहरू छन्, सशस्त्र समूहहरू छन्, जस्तो साउदी, जोर्डन, इजिप्ट अथवा चाहिँ तपाईँको यमन, बहराइन आदि इत्यादि सियाहरूको पनि जनसङ्ख्या छ, त्यहाँ मिलिसियाहरू छन्। र जनसङ्ख्याको उपस्थिति पनि निकै ठुलो भएको हुनाले अरबीहरूले ईरानमाथि हमला गर्दैनन् भन्ने विश्वास छ अमेरिकन र यहुदीहरूलाई। अर्को कोणबाट किन ईरानमाथि हमला गरेपछि अब आन्तरिक रूपमा लडाइँ सुरु हुन्छ, अर्को लडाइँ। एउटा त सुन्नी जनमत पनि भट्किन्छ अब युद्धबाट, जसरी अहिले इजरायलमा पछिल्लो कालमा भिडियो देखिरहेका छौँ, यहुदीहरू नेतन्याहुको विरुद्धमा निकै उग्र भएर आइरहेका छन् यो विध्वंस देखेर, र उनको विश्वास टुट्यो, इजरायल शक्ति हो भन्ने विश्वास टुट्यो र यो सरकारले हाम्रो रक्षा गर्छ भन्ने विश्वास पनि टुट्यो। उनीहरू सडकमा आइरहेका छन्। भोलि नोक्सानी बढी हुन थाल्यो भने अरब देशमा पनि त्यही हुन्छ, सुन्नी पनि विद्रोहमा आउँछ, सिया त आउने नै भयो। त्यसकारणले अरबीहरू एउटा जटिल परिवेशभित्र बसिरहेका छन्, उनीहरू ईरानसँग लड्न सजिलो छैन भन्ने आकलनमा पनि ट्रम्पले अलिकति पछाडि हट्ने निर्णय लिएको हुनसक्छ। युद्धविराम भनेर ईरानलाई अलिकति चाहिँ तपाईँको सन्तुष्ट बनाउने, त्यसपछि निकासको कुनै बाटो खोज्ने। अर्को कारण चाहिँ जस्तो ईरानसँग अमेरिकाको डरको अर्को कारण के हो भन्छ भने तेल र ग्यास। ईरानसँग यो जो आजसम्मको युद्ध हो, यो 26 दिन भयो आज, यो 26 दिनका बिचमा संसारभरि हाहाकार मचायो ऊर्जाले, महँगी बढ्यो, झनै झनै प्रति ब्यारेल 120 नागिसकेको छ, 21-22 पुगिसकेको छ, 67 थियो युद्ध नहुनुभन्दा अगाडि, र त्यसको मारमा अमेरिका नराम्रोसँग परेको छ र उसले अनपेक्षित रूपमा अथवा चाहिँ तपाईँको नचाहे र पनि आफ्नो जो अतिरिक्त भण्डार थियो जम्मा गरेको तेल, त्यो तेल निकाल्ने निर्णय गर्नु परेको छ अमेरिकाले। र यो मार्चसम्म लगभग चाहिँ 200 अरब 200 मिलियन होइन, मिलियन भनेको लगभग 20 करोड ब्यारेल तेल अमेरिकाले निकाल्ने निर्णय गरेको छ। त्यसमध्ये केही निकालिसकेको छ। यो सङ्कट गहिरिँदै गएको छ। त्यस कारणले अब ईरानसँग युद्ध लम्बियो भने यो विकराल बन्छ र अमेरिकाको सबै रिजर्भ निकाल्नुपर्ने हुन्छ। खाडीका सबै स्रोतहरू बन्द भइसकेका छन्। त्यसबाट पर्ने महँगी मात्रै होइन कि अहिले पनि अमेरिका इन्डियामा मात्रै 120 खरब रुपैयाँ, भारतीय रुपैयाँ सेयर बजारबाट उडेको छ इन्डियामा अहिले। भने अमेरिकाको हालत के होला? सेयर बजार भत्किएको छ, महँगी बढेको छ, मुद्रास्फीति बढेको छ र त्यसपछि उद्योग धन्दाहरू धर्माइरहेका छन्। त युद्ध लम्बियो भने आर्थिक रूपमा अब यसलाई थेग्न सकिन्न भन्ने सोच ट्रम्पको हुन सक्छ। र अर्को यसको पाटो के हो भन्छ भने ईरान संसारको सबैभन्दा धेरै तेल उत्पादन गर्ने देशहरूमध्येको हो, सायद त्यो 3 नम्बरमा पर्छ संसारमै। र मूल्य के रे तेल निकाल्ने प्रश्नदेखि लिएर मूल्य निर्धारणको प्रश्नसम्म ईरानको ठुलो भूमिका छ अन्तर्राष्ट्रिय बजारमा। यो खलबलियो अथवा ईरानले अर्को दिशा समात्यो भने पनि अन्तर्राष्ट्रिय बजारमा तेललाई स्थिर बनाउन सक्ने सम्भावना छैन। त्यो अरूले चाहेर मात्रै हुँदैन, जस्तो ओपेक प्लस पनि छ, त्यसमा रुस पनि छ, खाडीका देशहरू छन् सबै, र त्यसको मूल्य र बजारलाई स्थिर बनाउन सम्भव हुँदैन। यसले बजारलाई पुरै डामाडोल पार्छ भन्ने चाहिँ आकलन पनि हुन सक्छ। नियत अझै स्पष्ट छैन। यद्यपि यसका बावजुद पनि अरब जगतमा ईरानसँग लड्न चाहने मानसिकता पनि छ, नभएको होइन। उनीहरू प्रतिरक्षात्मक छन् अहिलेसम्म। जस्तो कुनै पनि बेला केही देशहरू ईरानसँग युद्धमा पनि आउन सक्ने सम्भावना छ, किन अमेरिकाप्रति अत्यन्तै वफादार छन् र अमेरिकाको धेरै ठुलो दबाब छ। जस्तो मुख्य गरी युएई, संयुक्त अरब इमिरेट्सका बारेमा यस्ता समाचारहरू आइरहेका छन्। साउदी अरेबियाले पनि बीचबीचमा धम्की दिने गरेको छ, ईरानलाई जवाब दिने भनेर धम्की दिएको छ। तर साउदी अरेबियाको सम्भावना त्यति देखिन्न। सम्भावना भएपछि युएईको सबभन्दा ठुलो मारमा पनि युएई परेको छ अहिले। त्यसकारणले ट्रम्पको नियत के हो अझै भन्न सकिन्न। र अर्को के कारण हुन सक्छ भन्छ भने जस्तो अमेरिकामा त लगभग त्यो साफ भइसकेको छ, यो नेतन्याहुले फसाएको हो ट्रम्पलाई भन्ने कुरा लगभग प्रष्ट छ, सबै एकमत छन् अहिले।
र विदेश मन्त्रीको आशय पनि त्यही थियो। पहिले इजरायल युद्धमा जाने निर्णय गरिसकेको थियो, त्यही भएर हामी जानु पर्यो, हाम्रो पहल होइन भनी तपाईँको रुबियो पहिले बोलिसकेका छन्। अब इन्टेलिजेन्स प्रमुखले त राजीनामै गरेर भने के त भन्दाखेरि यो युद्ध इजरायलको निम्ति लडिएको हो, अमेरिकाका निम्ति होइन, अमेरिकाले केही पनि पाउँदैन। उनले त्यही भनेर राजीनामा गरे। र उपराष्ट्रपति अहिलेसम्म बोलेका छैनन्। उनको एउटा प्रतिक्रिया मैले 3 दिन अगाडि पढेको थिएँ। ट्रम्पसँगका केही मतभेदका बावजुद, उनले मतभेदका बावजुद भनेका छन्, ट्रम्पको जो कदम छ त्यसप्रति मेरो विश्वास छ भनेका छन्। इरानको हमलाको विरोध त गरेका छैनन्, तर उनी त्यो हमलाको पक्षमा थिएनन्, पछि पनि छैनन्। यो गलत ढङ्गले गरिएको हमला हो भन्ने उनको प्रष्ट स्पष्ट थियो। त्योदेखि लिएर अमेरिका के अरे ट्रम्पको वरिपरि रहेका निकै प्रभावशाली व्यक्तिहरू जस्तो टकर कार्लसनहरू भए, तुलसी ग्याबार्ड जो चाहिँ तपाईँको अमेरिकामा भएका जम्मै इन्टेलिजेन्सको डाइरेक्टर हुन्, उनले त 18 मार्च, धेरै पनि भएको छैन, 8 दिन अगाडि भनेकी थिइन् कि इरानबाट अमेरिकालाई कुनै पनि खतरा थिएन र इरानले परमाणु बम बनाउने कुनै कोसिस गरेको रेकर्ड पनि छैन हाम्रो जानकारीमा, उनले भनेकी थिइन्। यसको मतलब हो इरानमाथिको हमला गलत छ भन्ने उनले त्यो सन्देश दिन खोजेको। इरानबाट कुनै खतरा थिएन, न ऊ परमाणु बम बनाउने तयारीमा थियो, न अमेरिकामा कुनै हानि नोक्सानी पुर्याउने अवस्थामा इरान थियो। यसको मतलब हो उनले इरान हमला अनावश्यक र गलत ढङ्गले गरिएको भन्ने कुरा बोलिरहेकी छन्। अब यो सबै विरोध बढ्दै गयो। अब चुनाव आउँदैछ, सेप्टेम्बरमा अमेरिकामा चुनाव आउँदैछ। सायद अब यो दलदलबाट निस्कन पनि नसकिने र फाटो बढ्दै जाने, यो कारणले अब चाहिँ सुरक्षित अवतरणको बाटो ट्रम्पले खोलेका हुन सक्छन्। र त्यो कहाँ देखिन्छ भन्छ भने अब यो युद्ध विराम मलाई लाग्छ हुन त इरानीहरूले शङ्का गरे जस्तो अमेरिकनहरूको कुरोमा विश्वास गर्न सक्ने ठाउँ छैन। उनीहरूले बाहिर एउटा बोल्ने, काम अर्को गर्ने गर्छन्। त्यसकारणले यो फेरि नयाँ ढङ्गले युद्धको तयारी पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर सम्भावना अलिकति बढी कहाँको देख्छु हुन्छ भने ट्रम्प त्यहाँबाट निस्किन खोजिरहेका छन्। जस्तो हर्मुजकै बारेमा पनि उनले भने, यो 3-4 दिन अगाडि भने, हामीले हर्मुज छोडिदिन्छौँ, जसलाई आवश्यक छ त्यसले चाहिँ त्यसको सुरक्षा गर्नुपर्छ। उनले रिसले, कसैले पनि साथ दिएनन् भनेर रिसले बोलेको कुरा हो उनको। जो 5 दिनको युद्ध विराम गरेका छन्, यसका बारेमा नेतन्याहुको असन्तुष्टि बाहिर आएको छ। असन्तुष्टि कसरी आएको छ भन्छ भने अमेरिकाले 5 दिनको युद्ध विराम गरे पनि इजरायलले इरानमाथिको हमला जारी राख्नेछ। यो अन्तर्विरोध हो। किन भन्छ भने जस्तो ट्रम्पसँग कुनै सहमति भइदिएको भए, युद्ध विराममा कुनै सहमति भइदिएको भए उनले मतभेद रहेको देखिने गरी यसरी गुनासो गर्नुपर्ने अवस्था आउँदैन थियो। त्यसकारणले अहिले सारमा कस्तो देखिन्छ भने अमेरिका लड्ला, इरानलाई पनि ध्वस्तै पार्ला, त्यसमा पनि असम्भव कुरो केही पनि देखिन्न। तर अमेरिका र इजरायलले इरानमा अब सत्ता परिवर्तन पनि गर्न सक्दैनन् अथवा उनले चाहेको मान्छे सत्तामा ल्याउनु पनि सक्दैनन्, इरानलाई रातारात आत्मसमर्पण गराउनु पनि सक्दैनन्। बरु स्थिति के देखिन्छ, युद्ध टुङ्ग्याउन ट्रम्प चाहन्छन्, इरानले युद्ध लम्ब्याउन चाहन्छ। त उसले बुझेको हुनुपर्छ, बुझेको होला सायद, उसको आफ्नो तयारी पनि होला, रणनीति पनि होला। इरानमा पस्यो भने चाहिँ अमेरिका यहाँबाट निस्कन पाउँदैन। त्यही कारणले होला जस्तो थल सेना पठाउने कुरा गरे ट्रम्पले सकेनन्, होर्मुज कब्जा गर्ने भनेर चाहिँ जापानतिरबाट केही मरिनहरू ल्याइ सकेनन्। अनि त्यो खार्ग भन्ने एउटा टापु छ जहाँ इरानको 90% तेल उत्पादन हुन्छ, त्यहाँ एकचोटि हमला गरे, सैन्य बेसहरूमाथि हमला गरे, तर केही पनि गर्न सकेनन् र खार्क कब्जा गर्न पनि सकेनन्। खार्क पुरै हामी कब्जा गर्छौँ भनेका थिए, त्यो पनि सकेनन्। जे भनेका छन् त्यो सकिरहेका छैनन्। यो सबै घटनाक्रम हेर्दाखेरि युद्ध चर्कियो भने दलदलमा फस्नुको विकल्प छैन। नोक्सान इरानको बढी नै होस्, तर दलदलमा फस्नुको विकल्प छैन। र मलाई के लाग्छ भन्छ भने अमेरिकन र चाहिँ यहुदीहरूको चरित्र, उनको सोच हेर्दा इरानले सामान्य तयारी गरेको छैन। अब हमला गरे भने यिनलाई कहाँ लगेर चाहिँ तपाईँको यो टुङ्ग्याउने भन्ने इरानको सामान्य तयारी छैन। र बाहिर जो एउटा अपेक्षित रूपमा जो ठन्डा प्रतिक्रिया, विशेष गरेर रुस र चिनको ठन्डा प्रतिक्रिया भनेको यत्रो युद्ध भइरहेको छ, यसले कुनै पनि बेला परमाणु युद्धमा चाहिँ बदलिदिन सक्छ स्थितिलाई। यो देख्दा देख्दै पनि आलोचना विरोध, इरानमाथिको हमलाको आलोचना विरोध बाहेक कुनै ठुलो पहलकदमी वा चाहिँ ठुलो धाक धम्की नदिरहेको देख्दा पनि इरान ढल्दैन भनी चाहिँ अनुमान गर्न सकिन्छ। किन यो सबैको सहमतिमा र सबैको सहयोगमा इरानले लामो तयारी गरेको थियो। अब उनको त्यो मौनता अथवा चाहिँ मौनताभन्दा पनि जो ठन्डा शिथिल प्रतिक्रिया हो त्यो हेर्दा रुस र चीन पनि इरान हार्दैन भन्ने कुरामा ढुक्क छन्। बरु यसलाई अर्को कोणबाट उपयोग गर्न थालिएको छ। म त्यो बारे छुट्टै भिडियो बनाउँछु, त्यो धेरै महत्त्वपूर्ण छ कि युद्धकै बिचमा जसरी चीनलाई अघि सारेर अथवा चीनको तर्फबाट ग्लोबल गभर्नेन्स initiative, global security initiative अथवा चाहिँ अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन जस्ता फोरमहरू बनाइएका छन्। अब एउटा तयारी सुरु भइसकेको छ, त्यसले आकार दिँदै गएको छ, G7 ढल्दै गएको छ, नेटो समाप्त भइसक्यो। त्यसै गरी युद्धकै बिचमा पनि अब नयाँ संरचना र नयाँ सम्बन्ध स्थापित गर्ने एउटा चाहिँ खेल अगाडि बढिरहेको देखिन्छ। म यसबारे छुट्टै भिडियो बनाउनेछु। मेरो सामान्यतः बुझाइ के छ भन्छ भने ट्रम्प विचलित भएका हुन्। इरानलाई एउटा त गलत ढङ्गले पनि बुझे, किन उनमा अहङ्कार छ। अब मैले चाहेँ भने के हुन्न, मैले भनेपछि के हुन्न भन्ने खालको उनमा सोच उद्दण्डता छ। र दोस्रो धेरैले भन्दै आएको कुरा के हुन्छ भने उनी एपिस्टिन फाइलमा फसाइएर प्रयोग भएका छन्। किन युद्धबाट जस्तो युद्धमा नआएको भए अथवा चाहिँ इजरायलले जे भन्छ त्यो नगरेको भए ट्रम्प सिद्ध्याइन्थे। त्यस्ता खालका खतरनाक फाइलहरू अहिले पनि बाहिर आएका छैनन्, भिडियोहरू बाहिर आएका छैनन्, इमेलहरू बाहिर आएका छैनन्, केही बाहिर आएका छन्। र त्यो बाल यौन अपराधमा जो ट्रम्प मुछिएका छन्, यहुदीहरूले त्यहाँ ट्रम्पलाई समातिरहेका छन् भन्ने कुरो आम रूपमा अमेरिकामा पनि यो बहस भइरहेको छ। मोदीका बारेमा पनि त्यही कुरा भइरहेको छ, जसरी उनले समर्पण गरे। अब यो सबै चिजलाई हेर्दाखेरि ट्रम्प त्यहाँबाट निस्कन त चाहन्छन्, तर बाटो के? र मलाई लाग्छ अलिकति इरान केही चाहिँ समझदारीमा आइदिए त्यहाँबाट निस्कने एउटा उपाय हुन्थ्यो भन्ने चाहिँ उनमा एउटा सोच बनेको मैले देख्छु। किन भन्छ भने सत्ताभित्र पनि धेरै ठुलो अन्तर्विरोध बढ्दै गयो, खलबलिन थाल्यो र युद्ध लम्बियो भने लाग्छ ट्रम्पका वरिपरिका धेरै मान्छे उनीसँग रहने छैनन्। अमेरिका फर्स्ट भन्दा भन्दै अब उनी अमेरिका लास्ट भन्ने बाटोमा गए। अब केही आर्थिक तथ्याङ्कहरू छन्, अमेरिका कुन हालतमा छ आज, म त्यसबारेमा पनि अलग भिडियो बनाउँछु। तर यो एउटा अहङ्कारी साम्राज्यवादको दुर्दशा हो र त्यसको पतनको सङ्केत हो। अमेरिका अब महाशक्तिका रूपमा छैन। यो भ्रम सायद संसारका धेरै मान्छेहरूको दिमागबाट हट्नेछ। अब जो अमेरिकाले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा सोच थियो, त्यसलाई इरानले तोडिदिएको छ। कम्तीमा यो 5 दिनको युद्ध विरामले पनि तोडिदिएको छ। होइन भने त यिनीहरू हमला गर्दाखेरि यिनले घोषणा गरेका एक दुईटा कुरा हेरौँ। इरानको सत्ता परिवर्तन गर्ने, इरानका परमाणु र मिसाइल कार्यक्रमहरू फेरि कहिल्यै पनि पुनर्जीवित नहुने गरी समाप्त पार्ने, यो घोषणा गरेर उनीहरू त्यहाँ पसेका थिए। सबै निराशामा परिणत भयो। बरु चाहिँ त्यो दलदलमा आफै फस्ने खाले स्थिति आयो। मुख्य कारण यो देखिन्छ र ट्रम्पले अवतरण त्यहाँबाट भाग्ने बहाना नै खोजेको मैले बुझ्छु। किन उनले युरोपियनहरूलाई, नेटो देशहरूलाई कायर साथ दिएनन् भनेर कायर भन्दै गाली गरिरहेका छन् र साथ पाउने सम्भावना पनि सायद नभएरै होला। नेटो देशका सबै सदस्यहरूको साथ पाउने भए सायद ट्रम्पले युद्धविराम पनि भन्दैन थियो होला। किन उनी बर्बर मान्छे हुन्, उनी क्रूर मान्छे हुन्, उनी चाहिँ पैशाचिक वृत्ति भएका मान्छे हुन्, कुनै मान्छेको चाहिँ तपाईँको भावना उनीमा छैन, त बडो मानवीय झैँ देखाएर उनी जो पछाडि हट्न खोजिरहेका छन्, एउटा अवतरणको बाटो उनले खोजिरहेका छन्। सम्भवतः अमेरिकालाई अब मध्यपूर्वमा अथवा पश्चिम एसियामा अमेरिकालाई फेरि उठ्न नदिने गरी अहिलेसम्म त्यहाँ जो पनि छन् अमेरिका परस्त, अमेरिका अनुकूलका संरचना र सम्बन्धहरू, तिनलाई सबै छिन्न भिन्न पार्ने स्थिति आयो भने युद्धविराम हुन सक्छ। किन भन्छ भने इरानको प्रतिरोधको एउटै उद्देश्य छ, खाडी क्षेत्रबाट अमेरिका निकाल्ने। अमेरिका निकाल्यो भने इजरायल चाहिँ आफै निस्कन्छ, उसलाई निकाल्न कुनै चाहिँ मेहनत गर्नु पर्दैन। त्यति भयो भने युद्ध अन्त्य गर्दा पनि केही फरक पर्दैन, किन इरान सुरक्षित हुन्छ र खाडी देशहरू पनि त्यही चाहिरहेका छन्। त्यसकारणले रुस र चीन समेत मिलेर अब अमेरिकाको त्यो दादागिरी त्यहाँ नचल्ने गरी कुनै निकासको बाटोतिर इरानलाई लैजान सक्छन् र त्यसको सङ्केत इरानले पछिल्लो कालमा दिएको छ। सङ्केत कसरी दिएको छ, जस्तो सुरुमा भने हामीसँग कुनै वार्ता भएको छैन, यो ट्रम्पको प्रचार झुट हो, झुट प्रचार हो र हामी वार्ता गर्ने पक्ष, अमेरिकासँग हामी वार्तै गर्दैनौँ त्यो भनेका थिए। तर त्यसको भोलिपल्ट आइआरजीसीले भनेको छ, इरानको सेनाले भनेको छ, हाम्रा शर्तहरू स्पष्ट छन्, त्यो शर्तमा हामी वार्ता गर्न तयार छौँ, हामीले राखेका शर्तमा वार्ता गर्न तयार छौँ, आइआरजीसी त्यो बोलेको छ। त्यसकारणले अब अमेरिकालाई त्यहाँबाट विस्थापित गर्न, यही कमजोर भएको मौकामा विस्थापित गर्न अरू शक्तिहरू पनि अब वार्ताको एउटा प्रक्रियामा लागेको जस्तो चाहिँ तपाईँको देखिन्छ। जे होस्, अमेरिका हिजो जे थियो, पश्चिम एसियामा जे थियो, अब चाहिँ त्यो छैन भन्ने कुरा अब प्रष्ट छ। यति कुरा प्रष्ट छ, अब त्यो रहने छैन। र इजरायलले पनि आफूलाई जे छानेको थियो सायद अब त्यो धङधङी उसले कहिले पनि देखाउने छैन। यो इरान युद्धको 26 दिनको निकै ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ।